यो हो महाकुम्भ मेला। यो मेलामा करिब 40 करोड मानिस सहभागी हुने आकलन छ। 45 दिनसम्म चल्ने यो महाकुम्भ मेला दुनियाँकै सबैभन्दा ठूलो धार्मिक मेला हो। भारतको प्रयागराजमा सुरु भएको कुम्भ मेला हरेक 12 वर्षमा एकपटक आउने गर्छ। तर यो कुम्भ मेला 144 वर्षमा एकचोटि आउने महाकुम्भ हो। 45,000 सुरक्षाकर्मी, 10,000 सीसीटीभी क्यामेरा, 1,60,000 टेन्ट र 1,45,000 शौचालयको व्यवस्था गरिएको छ। दुनियाँभरका हिन्दूहरू प्रयागराजमा रहेको त्रिवेणी सङ्गममा स्नान गर्न गइरहेका छन्। करोडौं मान्छे एकैचोटि भेला हुँदा केही दुखद घटना जस्तै भागदौडमा 30 भन्दा धेरैको ज्यान गयो। आखिर किन कुम्भ मेलालाई यति धेरै महत्त्व दिन्छन् हिन्दूहरूले? कुम्भ मेलाको सुरुवात कसरी भयो? नागा साधुहरू र यो कुम्भ मेलाको के सम्बन्ध छ त? यस्तै कुरा बुझ्न र घरमै बसेर कुम्भ मेलाको दर्शन गर्न यो भिडियो अन्त्यसम्म पक्कै हेर्नुहोला। भारतको उत्तर प्रदेशको प्रयागराजमा भइरहेको कुम्भ मेला 4000 हेक्टरमा फैलिएको छ, जहाँ विश्वभरबाट करोडौं भक्तजन उपस्थित हुन्छन्। भारत सरकारले 6382 करोडको बजेट छुट्याएको छ यो मेलाको लागि। यो एउटा मेला मात्र होइन, यो आस्था र इतिहास हो हिन्दूहरूको लागि। सन् 2013 को कुम्भ मेलामा 12 करोड तीर्थयात्री पुगेका थिए, तर 2025 को महाकुम्भ मेलामा 40 करोड भन्दा धेरै भक्तजन सहभागी हुने अनुमान गरिएको छ। कसरी यो मेला विश्वकै सबैभन्दा ठूलो भेला बन्न पुग्यो? आउनुहोस् यसको रहस्यहरू बुझौँ। कुम्भ मेला 4 प्रकारका हुने गर्छन्। पहिलो हो महाकुम्भ मेला। 144 वर्षमा आउने महाकुम्भ मेला सबैभन्दा ठूलो र महत्त्वपूर्ण मानिन्छ। हरेक 12 वर्षमा हुने कुम्भ मेलालाई पूर्ण कुम्भ मेला भनिन्छ। 6 वर्षमा एकपटक हुने कुम्भ मेलालाई अर्ध कुम्भ मेला भनिन्छ। हरेक 3 वर्षमा हुने कुम्भ मेलालाई केवल कुम्भ मेला भनिन्छ। 12औं पूर्ण कुम्भ मेलालाई महाकुम्भ मेला भनिन्छ। हरेक 12 वर्षमा आउने पूर्ण कुम्भ मेला 12 पटक मनाउँदा 144 वर्ष हुने गर्छ। त्यसैले यो 2024 को कुम्भ मेला 144 वर्षपछिको महाकुम्भ मेला हो। 12 वर्षमा बृहस्पतिले सूर्यको एक चक्कर लगाउने गर्छ। त्यसैले पनि बृहस्पतिको ग्रह स्थानले कुम्भ मेलाको स्थान निर्धारण गर्ने काम गर्छ। यो बारे तपाईलाई अझै बुझ्न मन छ भने कमेन्ट गर्नुहोला। हामी छुट्टै भिडियोमा डिटेलमा एक्सप्लेन गर्नेछौँ यो बारे। महाकुम्भ किन र कसरी सुरु भयो भन्ने बारे दुई प्रमुख पौराणिक कथाहरू छन्। पहिलो कथा गरुडको हो, जसले आफ्नो आमालाई सर्पहरूको दासत्वबाट मुक्त गर्न अमृत चोरेका थिए। गरुड वैकुण्ठ धाम पुगेर अमृत कलश चोरेर फर्किँदै थिए। उडानकै क्रममा अमृतका थोपा 4 स्थानमा खसे: प्रयागराज, हरिद्वार, नासिक र उज्जैन। त्यसपछि स्थानहरू सधैँका लागि तीर्थस्थल बने। यो घटनापछि नै गरुडलाई विष्णुले आफ्नो वाहन बनाउन प्रस्ताव राखेका थिए। कुम्भको अर्थ कलश हो। त्यसैले पनि यी 4 स्थानमा कुम्भ मेलाको सुरुवात भएको मानिन्छ। पछि यही स्थानमा भारत तथा नेपालको विभिन्न स्थानमा अन्य कुम्भ मेला सुरु भए। नेपालमा पनि माघ महिनामा धेरै ठाउँमा कुम्भ मेला लाग्ने गर्छ। कुम्भ मेलामा पवित्र नदीहरूको सङ्गममा स्नान गरे मुक्ति पाउने र पाप पखालिने विश्वास गरिन्छ। दोस्रो कथा समुद्र मन्थनको हो, जहाँ देवता र दानवहरूले अमृत प्राप्त गर्न क्षीरसागर मन्थन गरे। पुराणहरूका अनुसार देव र दानव बीचको सन्तुलन बिग्रिँदै थियो। असुरहरू अत्याधिक शक्तिशाली भएपछि देवताहरू पराजित हुन थाले। यसै कारण भगवान विष्णुका सल्लाह अनुसार देवगणहरूले असुरहरूसँग मिलेर समुद्र मन्थन गर्ने योजना बनाए, जसबाट अमृत निस्किएर अमरत्व प्राप्त गर्न सकियोस्। समुद्र मन्थनको क्रममा धेरै महत्त्वपूर्ण वस्तुहरू बाहिर निस्किए। अन्त्यमा अमृतको घोडा अथवा कलश निस्कियो। अमृत निस्किएपछि देवता र दानवहरूबीच त्यसको स्वामित्वका लागि भयङ्कर युद्धमा होमिए। 12 दिनसम्म चलेको आकाशीय युद्धका कारण अमृतका थोपा भारतका यी 4 पवित्र नदीहरूमा खस्यो। हिन्दू ज्योतिष अनुसार ती 12 दिन पृथ्वीमा 12 वर्ष बराबर ठहरिन्छ, जसले कुम्भको 12 वर्षे चक्र निर्धारण गर्छ। त्यसैले भारतका 4 प्रमुख स्थानहरू छन् जहाँ अमृतका थोपा खसेका थिए। ती 4 प्रमुख स्थानहरू यस्ता रहेका छन्। पहिलो थियो उत्तर प्रदेशको प्रयागराज। यो ठाउँमा गङ्गा, यमुना र अदृश्य सरस्वती नदीको सङ्गम रहेको छ। त्यसपछि थियो हरिद्वार, जुन उत्तराखण्डमा रहेको छ। यो ठाउँमा गङ्गा नदीको किनारमा कुम्भ मेला लाग्ने गर्छ। त्यसपछि तेस्रो ठाउँ थियो नासिक, महाराष्ट्र, जहाँ गोदावरी नदीमा कुम्भ मेला लाग्ने गर्छ।
त्यसपछि थियो उज्जैन, जुन मध्य प्रदेशमा पर्दछ। यी स्थानहरूमा हरेक 12 वर्षमा कुम्भ मेला आयोजना हुने गर्छ। यी चार स्थानहरूमध्ये कुनै एकमा हरेक 12 वर्षमा कुम्भ मेला आयोजना हुने गर्छ। 144 वर्षपछि आएको यो महाकुम्भ विश्वका हिन्दूहरूको लागि निकै पवित्र स्थल हो। प्रयागराजको त्रिवेणी सङ्गम, जहाँ गङ्गा, यमुना र अदृश्य सरस्वती मिल्छन्। यसै स्थानमा 144 वर्षपछि आउने महाकुम्भ मेलाको आयोजना भएको छ। तर एउटा रहस्यमय कुरा तपाईलाई थाहा नहुन सक्छ, सरस्वती नदी किन अदृश्य छ? प्राचीन ग्रन्थहरूमा यसलाई भुइँमुनि बग्ने नदी भनिएको छ। यसैगरी आधुनिक भूगर्भ शास्त्र अनुसार भूकम्पीय परिवर्तनका कारण यो नदी हराएको हो। राजस्थानको थार मरुभूमिमा हालसालै भेटिएका पानीका स्रोतहरूले सरस्वती नदीको अस्तित्व प्रमाणित गरिरहेको छ। धार्मिक ग्रन्थमा भनिएका कुरा अहिले साइन्सले पुष्टि गर्दैछ। महाकुम्भमा करोडौंको भिडमा नागा साधुहरूको छुट्टै स्थान रहेको छ। नागा साधुहरू कुम्भ मेलाका सबैभन्दा विशिष्ट अतिथि मानिन्छ। यो महाकुम्भमा हामीले सामाजिक सञ्जालमा धेरै तरिकाका साधुहरू देख्यौँ। लाखौं साधु सन्तहरू पनि यो मेलामा गएका थिए। आईआईटीएन बाबा भनेर अभय सिंह निकै भाइरल भए। अभय सिंहले एरोस्पेस इन्जिनियरिङ छाडेर आध्यात्मिक जीवन रोजेका थिए। तर अभय सिंहलाई उनकै अखाडाले मानसिक रूपले रोगी भन्दै अखाडाबाट निकालिदिएको थियो। तर पनि अभय सिंह इन्टरनेट सेन्सेसन बनेका थिए। तपाईलाई अभय सिंहको बारे केही भन्नु छ कमेन्ट गर्नुहोला। अब कुरा गरौँ असली नागा साधुहरूको। कुम्भ मेलाको पहिलो स्नान नागा साधुहरूको लागि सुरक्षित राखिएको हुन्छ। नागा साधुहरूले स्नान गरेपछि मात्रै अन्य भक्तजनहरू स्नान गर्न सक्छन्। यी साधुहरू 8औं शताब्दीमा आदि शङ्कराचार्यले स्थापना गरेको 13 अखाडाका सदस्यहरू हुन्। मध्ययुगमा साधुहरूले मुगल आक्रमणको विरुद्ध हिन्दू धर्मको रक्षा गर्न युद्ध लडे। भारतमा मुगल राज्य फैलिँदै गर्दा हिन्दू धर्म मासिँदै गएको थियो। हिन्दू धर्मको रक्षाको लागि नागा साधुहरूले शस्त्रसहित युद्ध लडेका थिए। त्यसैले पनि कुम्भ मेलामा नागा साधुहरूलाई यति धेरै आदर र सम्मान दिइन्छ। नागा साधु बन्ने दीक्षा प्रक्रियालाई विदाई संस्कार भनिन्छ। भस्मले लपेटिएका, त्रिशूल बोकेका नागा साधुहरू भगवान शिवका उग्रता र करुणाका प्रतीक हुन्। 2025 को कुम्भ मेलामा तेस्रो लिङ्गी भक्तजनहरूको लागि समेत किन्नर अखाडा समेत गरिएको छ। नेपालमा पनि विभिन्न कुम्भ मेलाहरू मनाइन्छ। गोदावरी र पनौतीमा हरेक 12 वर्षमा एकपटक कुम्भ मेला आयोजना हुने गर्छ। बरा क्षेत्र वा चतराधाम क्षेत्रमा हरेक 12 वर्षमा एकपटक महाकुम्भ मेला आयोजना हुने गर्छ। यो क्षेत्रलाई प्राचीन हरिद्वार क्षेत्र भनेर पनि चिनिन्छ। 2080 चैत 27 गतेदेखि यो क्षेत्रमा महाकुम्भ मेला आयोजना भएको थियो। नेपालमा कुम्भ मेला जस्तै धेरै ठाउँमा माघ महिनामा विभिन्न मेला लाग्ने गर्छ। यस्ता मेलाहरूमा पवित्र स्नान गर्ने चलन छ। काठमाडौँको साँखुको साली नदीमा हरेक वर्ष माधव नारायण र स्वस्थानीको व्रत बसिन्छ। यसै क्रममा त्यहाँ एक महिनासम्म मेला पनि लाग्ने गर्छ। साली नदीको यो मेलामा पनि वर्षेनी लाखौं हिन्दूहरूले दर्शन गर्ने गर्छन्। नेपालमा यस्तै विभिन्न मेलाहरूले धार्मिक जमघट बढाउँछ। यस्ता धार्मिक मेलाले हिन्दूहरूको आस्था बलियो बनाउनुको साथै सामाजिक सम्बन्ध पनि बढ्ने देखिन्छ। यो त भयो नेपालमा मनाइने मेलाहरू। महाकुम्भ मेला हिन्दूहरूको लागि मात्र नभई आध्यात्ममा विश्वास गर्ने हरेकको लागि एक विशेष पर्व हो। विश्वका हिन्दूहरू मात्र होइन, गैर हिन्दूहरूले समेत कुम्भमा स्नान गर्न पुगेका छन्। विश्वका धेरै सेलिब्रेटीहरूले समेत कुम्भ मेलामा स्नान गरेको पाइन्छ। आउनुहोस् 2025 को यो महाकुम्भको केही रोचक तथ्यहरू बुझौँ। महाकुम्भ मेला संसारको सबैभन्दा ठूलो धार्मिक जमघटको रूपमा चिनिन्छ, जहाँ भारत र बाहिरका तीर्थयात्रीहरू प्रयागराजको गङ्गा, यमुना र सरस्वती नदीको पवित्र सङ्गममा स्नान गर्न आउँछन्। 40 करोड भन्दा धेरै मान्छेहरू महाकुम्भ मेलामा सहभागी हुने आकलन रहेको छ। महाकुम्भको बजेट, यो 4000 हेक्टरमा फैलिने महाकुम्भको अनुमानित बजेट लगभग 6382 करोडको रहेको छ। महाकुम्भ मेला स्थल र प्रयागराजभरि लगभग 2300वटा एआई जडित सीसीटीभी क्यामेरा रहेका छन्, जसले भिड व्यवस्थापन, जनसङ्ख्या घनत्व विश्लेषण र हराएका मान्छेलाई भेटाउन सजिलो पार्नेछ। भारतको प्रयागराजको महाकुम्भमा करिब 1 लाख नेपाली सहभागी हुने आकलन रहेको छ। के तपाईलाई पनि महाकुम्भमा जान मन छ? तपाईलाई महाकुम्भ बारे केही भन्न मन छ भने कमेन्ट गर्नुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो?
यदि राम्रो लाग्यो भने कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ र क्युरियस कुराको बारेमा भिडियो बनाएर लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै भिडियो हेर्न मन छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।